농부가 햇빛과 물만 있으면 얼마든지 농사를 풍작으로 만들어낼 수 있을 것이라고
किसानले घाम र पानी मात्र भयो भने म प्रशस्त फसल कटनी गर्न सक्छु भनेर सोच्यो। तर बिउले दाना फल फलाउनको निम्ति त्यसको जरा बलियो हुनुपर्छ।
좋은 결과를 하기 위해서는 뿌리가 탄탄해져야 되기 때문에 하나님께서는 때로는 바람도 불으시고 전혀 농사에는 도움이 안 될 것 같은 것들이 알고 보니 실질적인 필요한 요소였다는 것입니다.
त्यसैले परमेश्वरले बेला बेलामा हावाहुरी पठाउनुहुन्छ। खेतीको लागि लाभदायक नहोला जस्तो लाग्ने यो कुरा वास्तवमा प्रशस्त फसल कटनीको लागि अत्यावश्यक पर्ने तत्त्व हो।
복음을 전하는 같기도 상대가 더 큰 힘을 갖고 있는 것
सुसमाचारको कार्य गर्दाखेरि कहिलेकाहीँ गर्न असम्भव जस्तो लाग्न सक्छ अनि अर्को पक्ष अझ बलियो र अनुकूल अवस्थामा भए जस्तो लाग्न सक्छ।
그냥 있는 것 같지만 하나님께서 내가 너와 함께 하니까 두려워하지 말라.
तर परमेश्वरले सधैँ यसो भन्नुहुन्छ, नडरा, किनकि म तँसित छु, बलियो र खुब साहसी बन, तब निश्चय नै त्यो काम सफलतापूर्वक पूरा हुनेछ।
그리고 너는 믿음을 담대히 하라. 그러면 반드시 성공리에 이루어지리라.
धुलोको कण जत्रो सानो यो पृथ्वीमा गरिने कार्य चाहिँ विशाल ब्रह्माण्ड सञ्चालन गर्नुहुने परमेश्वरको लागि केही पनि होइन।
먼지한개 작은 이 지구가 가지고 이 일은 우리 아무것도